नो टेन्सन इन्टरटेनमेन्ट तपाईकै लागि।
इन्टरटेनमेन्ट तपाईकै लागि।
सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल अनि नजिकैको बेल आइकन थिच्नुहोस् अन्य नयाँ भिडियो पाउनको लागि।
यहाँका पिछडिएका यी निमुखा जनताहरूलाई किन्ने कोसिस नगरियोस् भन्न चाहन्छु मैले। यदि तपाईहरूले भोट माग्ने अधिकार मैले तपाईँहरूलाई छैन पनि भन्न चाहन्छु यो मञ्चबाट। मैले हिजो तपाईँहरू कहाँ पुग्नुभयो थियो, कहाँ हुनुहुन्थ्यो? यहाँका यी गरिबका छाना तपाईँले एउटा छाना छाइदिएर सक्नुभएको छ? तपाईँले यहाँका कुनै स्कुलमा एउटा शिक्षक राखेर समर्थन गर्न सक्नुभएको छ? तपाईँहरूले अहिले यहाँका यी गरिब यी जनताको विषयमा केही बोल्नुभएको छ हाम्रा नेपाली काङ्ग्रेस मित्रहरू? अहिले आएर तपाईँहरूले सबै कुरा झुट्टा काम गरेर अहिले यी हाम्रा दुखी गरिब यिनी पिछडिएका यी दलित बस्तीका भोट माग्ने अधिकार तपाईँहरूलाई कुनै हालतले यहाँ छुट छैन। मैले तपाईँलाई यो हार्दिकता साथ भन्न चाहन्छु। मैले यहाँ यो हाम्रो यो गरिब पिछडिएको यो ठाउँ हो, यो दुर्गम ठाउँ हो, यो नेकपा एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको यो वर्चस्व भएको ठाउँ हो। हामीले 5 वर्षको निम्ति हामीले गिलास चिन्हलाई सम्झौता गरेका थियौँ। अहिले हामी गिलास चिन्ह पनि हामी लिएर आएका छौँ। आदरणीय जनसमुदायहरू, कुनै पनि हालतमा हामीले यो गिलास चिन्हमा भोट हाली आदरणीय भाइ खिम विक्रम शाहीलाई विजय गरेर हामीले सबै तरिकाका साथीहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हामी मुख्य गरी आज चुनावको मैदानमा छौँ। यो चुनावको मैदानमा हाम्रा सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण दाजुभाइ आदरणीय सम्पूर्ण हाम्रा दलित बस्तीका साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो चुनाव हाम्रो यो महत्त्वपूर्ण चुनाव छ। यहाँ कतै साथीहरू यहाँ बौलाएर यहाँ क्लिप क्लिप भनेर हिँडेका छन्, त्यसको पछि कहिले नलाग्नु होला मित्रहरू। अर्को कुरा मैले के भन्न चाहन्छु भने तपाईँहरू यहाँ आदरणीय हाम्रो हात चिन्ह लिएर आएका मित्रहरूले हिजो मात्रै भयो यो हस्पिटलमा 40 करोड पैसा लिए भन्ने मित्रहरू अहिले ती 40 करोड कहाँ गए? अहिले आएर कुना कुना यी दलित बस्तीका हाम्रा मित्रहरूलाई कतै भोट लिएर यो भोट खेर फाल्ने आँट आदरणीय अशोक भाइले नगर्नु होला भन्न चाहन्छु मैले। यस्तै गरी मैले एउटा वास्तविक मैले के भन्न चाहन्छु भने यहाँ एउटा कुरा के भइरहेको छ भने मैले आदरणीय हाम्रा जुन हाम्रा उम्मेद्वार, हाम्रा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई मैले सन्देश दिन्छु मेरो जित भाइलाई, तपाईँ हिजै नै हार खाइसक्नु भएको हो, तपाईँलाई हामीले हिजै हराइदिएको हो, तपाईँलाई हिजो ती जनताले तपाईँलाई चाहेनन्, तपाईँ फेरि पनि आउने कोसिस नगरे भए हुन्थ्यो, फेरि पनि हार्ने कोसिस, तपाईँ फेरि पनि तपाईँहरू हार्नै पर्यो भने त्यो मृत्युभन्दा अरू केही हुने छैन भन्न पनि तपाईँलाई चाहन्छु। र यो कार्यक्रममा तपाईँहरू पूर्ण रूपमा यो जनताहरू, तपाईँहरू यो जनसागर अब यो यस्तै हाम्रो विजय जुलुस आजबाट सुरु भएको छ। त्यस्तै गरी यो आज जनता सम्पूर्ण महानुभावहरू हाम्रा आदरणीय जुन सबै हाम्रा चेलीबेटी दाजुभाइ तथा दिदीबहिनीहरू अब एकबद्धता भएर अब फेरि हाम्रो चौध हुन लागेको यही 14 गतेको चुनावमा सबै यस्तै गरेर भोट हाल्ने, बाक्सा भर्ने, यो गिलास चिन्ह भोट हालेर र विजय जुलुस फेरि यसरी मनाउनेछौँ भन्ने प्रतिबद्धताका साथ मेरा आदरणीय जनसमुदाय सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक अपिल गर्दै म यो स्वागत गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हाम्रो आदरणीय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, महासचिव कमरेड विष्णु पौडेल, राष्ट्रिय जनमोर्चाका अध्यक्ष कमरेड चित्रबहादुर केसीलाई विदाई गर्नको लागि सबै जनसमुदायले जसिलो अभिवादन गरेर विदाई गर्नको लागि हार्दिक अनुरोध गर्दछु। समापन गर्नको लागि म कार्यक्रमका अध्यक्ष आदरणीय कमरेड अमर थापालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद। कार्यक्रम।